काटेर ल्याउनु न, भोलि चाहिँ मिठो हुन्छ क्या, पोलेको डोरे क्या। ल खस्यो। मेन बोकोहरू हो। हेलो गुड मर्निङ गाइज, तपाईँलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। र आजको भिडियो चाहिँ म हाम्रो गाउँ भकुण्डे बेसी जाँदैछु। अस्ति भर्खर गएको थिएँ र किन भन्दाखेरि हाम्रो कुलाइन मन्दिर चाहिँ सारेको भएर आज त्यहाँ चाहिँ अब फेरि पूजा छ, एकदम ठुलो पूजा छ कुलदेवताको, दिवाली जस्तै, तर दिवाली चाहिँ होइन, दिवाली हाम्रो मङ्सिरमा हुन्छ। मेरो छोरालाई कमल्याले टोकेको छ त्यहाँ। र यति भन्दै हामी चाहिँ अब गाडीतिर प्रस्थान गरेर भकुण्डे लाग्नेछौँ। आज चाहिँ म सिङ्गल छु, मेरो गाडी रेडी छ। Okay let's go guys, bye. र साथीहरू अहिले चाहिँ हामी साँगा आएका छौँ। माउन्ट लगाउनु पर्ने रहेछ गोप्रोलाई, ड्यास क्याम। अहिले चाहिँ म धुलीखेल आइसकेको छु। अब धुलीखेलबाट धेरै छैन, 22 किलोमिटर जति होला। अहिले चाहिँ टाइम ठ्याक्कै 9 बजेको छ र बाटो खाली नै छ। गीत सुन्दै हिँडेर आएको छु। र फाइनल गाइज हामी चाहिँ भकुण्डे आइसकेको छौँ। यो पछाडि देख्न सक्छ हाम्रो घर। र यहाँबाट अब मन्दिर चाहिँ त्यो मासतिर छ, त्यहाँ जानेछौँ। Let's go साथीहरू।
नबन।
यहाँ त बनाउनु भइरहेको, यसो खिचेर राख्नु। र साथीहरू यही हो हाम्रो कुलाइन मन्दिर है। माथि चाहिँ खिच्न मिल्दैन, बुढाहरू कराउँछन्।
त्यो जुम गरेर देख्ने यो देवीको मन्दिर, पिपलको बोटहरू छ यहाँनिर टक्क खाली।
यो देवीको मन्दिर, यो माथि चाहिँ कुल पूजा छ। अब भिडियो बनाउनु मिल्दैन
योभन्दा बाहिर मान्छेहरू भएको ठाउँमा चाहिँ देवता पूजा।
छ। अब म तपाईँलाई सकेसम्म देखाउँछु। र गाइज म चाहिँ हाम्रो गाउँ मन्दिर पुगिसकेको छु है। मैले तपाईँलाई बाटोको भिडियो देखाइनँ, किन भन्दाखेरि कति देखाउनु, भकुण्डे आएको आएछु। पुरानो ब्लगहरू हेर्न सक्नुहुन्छ। हामीले गाडी पार्किङ गरिसक्यौँ र यो चाहिँ हाम्रो गाउँ रहेको छ। हेर्नु मजाले रमाइलो छ, जङ्गल छ। अब यो चाहिँ मन्दिर हो। ए भाइ बिस्तारै उड्छ अहिले फेरि। ओहो, अहिले
बोका उठ्छ फेरि।
हो गर्दाखेरि डाँडाबाट तलतिर झर्ला भाइ। गर्दाखेरि अहिले उड्ला फेरि,
अनि मर्चा एकतिर, मान्छे एकतिर,
सिधै तलतिर झाँकिएला नि।
डेक्ची एकतिर, बोको एकतिर, अनि सबै।
यो चाहिँ मेन बोको रहेको छ हाम्रो। यो दुईवटा मामा भान्जाको बोकाहरू आउने क्रम हुँदैछ। मेन बोकोहरू हो,
अरू बोकाहरू आउँदैछ, आज भर्खर सुरु भयो।
आउनु सुरु भयो। चारवटा जति आइपुग्यो, 5वटा आइपुग्यो।
20-25वटा बोकाहरू हुन्छन् हाम्रो। बन्धुहरू आउँदैछन्।
दाल बन्दहरू आउँदैछन्।
र दिवालीको बोको पोल्ने क्रममा छौँ। दुईवटा बोको छ हाम्रो, दाजुभाइ लागि परेको छौँ, खुइलाउनु मिल्दैन। काटेर ल्याउनु न, भुँडी चाहिँ मिठो हुन्छ क्या पोलेको डोरे क्या। ल खस्यो।
यत्तिकै पोलेर खाने हो केटा। सबैले के गर्न
ए बोकाको भुँडी पोलेर खान लाग्यो, सेकुवा दिवस परेछ आज।
ल ल यो पोल्न त अब त्यहाँ एउटा एउटा दिउँ माग एउटा।
हो त्यस्तो ल्याउनु त एकपल्ट।
तैपनि फेरि कोसिस गरौँ भनेर फेरि हाम्रो एकजना हाम्रो ओजाको एकजना साथी थियो विदुर भन्ने, उसलाई कुराकानी गरेपछि उसले अर्को एउटा मिसनको आइडी नम्बर दिएपछि नयाँ पनौतीको मान्छेको चाहिँ मिसनलाई बोलाएर भोलिपल्टदेखि नै काम गर्न सुरु गऱ्यौँ। त्यति काम गर्न सुरु गर्दाखेरि हामीसँग केवल 17 जनाको मात्र पैसा उठेको थियो, भनेको 17 जनाको पैसाले बाँकीको पनि हामी असुली गर्नेछौँ। र त्यसरी सुरुवात भएको हाम्रो जुन कार्यक्रम सुरुवात भएर अघि बढ्दै गर्दाखेरि पहिला पैसा उठिसक्यो अनि मन्दिर बनाउने भन्ने खालको सोच पनि आएको थियो। बिचमा हामी मन्दिर
हात काम छ मेरो।
मैले त्यहाँ टिपेको थियो, एक फेरि त्यो हेरौँ त।
सिद्धबहादुर दाहालजीको तर्फबाट 25,000 रुपियाँ सहयोग भन्नुभएको छ। सुनिता दाहालको तर्फबाट 55,900 रुपियाँ।